पर्छ। त्यसमा हजुर, 2 घन्टा लाग्छ बाटो, 2-2.5-3 घन्टा।
हिँडेर? ए
त्यसपछि तपाईँको सिटी सवारीहरू भेटिन्छ। अनि त्यसपछि यहाँ लाहान हामी वडा नम्बर 15 लाहान 15मा हामी इलाज गर्छौँ, भएन भने।
अनि तपाईँ सुकमवासी हुनुहुन्छ कि?
हजुर, सुकुम्बासी सर।
सुकमवासी हो। अनि एलानीमा घर बनाउनु भएको छ होइन?
हजुर हजुर सर, हजुर, म पनि नाता
अनि एलानीमा घर बनाएर तपाईँ पशुपालन गर्नुहुन्छ, त्यो पशुपालनबाट नै आफ्नो घर परिवार चलाइरहेको छ होइन?
हजुर हजुर सर, हजुर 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 हजुर, चलाइरहेको छु सर।
अनि नगरपालिकाबाट अहिलेसम्म कुनै किसिमको सेवा सुविधाहरू पाउनु भएको छैन?
अहिले पाइएको छ बिचमा, अहिले लास्टमा।
अहिले मेयर साहबले के भनेर जानुभयो, के भन्यो, कति कति के के सहयोग गर्छु त्यो त्यस्तो?
हजुर हजुर,
अहिले मेयर साहबले यो बच्चा जन्माउनको लागि सहयोग गर्नुभयो, दुईटा नानीहरू पढाइराख्नु भएको छ।
अहिले हजुर सबै सहयोग गर्नुभएको छ।
छोरी बच्चा हो, छोरी बच्चा हो।
हजुर हजुर।
मेयर साहबले के भन्यो?
कुन स्कुलमा पढायो?
अनि पशुपति स्कुलमा मेयर साहबले पनि पढाउनु भएको, जेठी छोरी जेठा छोरा कलेजको नामै आएन सर, ज्ञानेश्वरी कलेज।
ए अनि तपाईँले 12औं सन्तान यो भन्नुभयो होइन? अनि अहिलेसम्म यस्तो बिरामी पर्ने, आफूलाई अप्ठ्यारो गाह्रो,
छैन छैन
अनि रहरै रहरमा 12औं सन्तान पुर्याउनु हो कि अझै लाने छ कि प्लान रोक्ने छ के छ?
छैन सर, अब चाहिँ यति नै
अब चाहिँ पुग्यो रहर। ए कति टाढा हो लाहानबाट तपाईँको घर? कति किलोमिटर पर्ला?
झन्डै हामी अब छोरी मान्छेलाई त 4 घन्टा नै लाग्छ सर, यता यहाँ सिमलटोकीदेखि बेता।
4 घन्टै लाग्छ। कुन ठाउँ भन्नुभयो 15? बेताहा हो? ए बेताहा। ए चुरेको फेदमा पर्ने रहेछ होइन? चुरेमै।
हजुर।
चुरेमै। ए हुन्छ। ए के भन्छन् र अरूले?
आमा बाउ जस्तो भए पनि छोराछोरी चाहिँ राम्रो राम्रो छ भन्छ, अरू छोराछोरीहरूलाई पनि त्यसै भनिदिनुहुन्छ।
ए त्यही भएर जन्माइरहनु भएको हो।
हुनसक्छ किन, तर होइन सर।
अब चाहिँ अब धेरै सन्तान गरेर अब उनीहरूलाई लालन पालन पनि गर्नु पर्यो, पढाउनु पर्यो। अब धेरै जन्माउनु भन्दा पनि जन्मेकोहरूलाई राम्रो स्याहार सुसार, संस्कार, शिक्षा दीक्षा दिनु पर्यो।
हजुर
सुन्नुभयो? तपाईँहरूले पनि त्यही गर्नु। अब धेरै सन्तान जन्माइसक्नुभयो, अब चाहिँ अब उनीहरूलाई कसरी पालन पोषण गर्ने, कसरी शिक्षा दीक्षा दिने, त्यतातिर चाहिँ ध्यान दिनु पर्यो कि। अब
हुन्छ सर। अब यहाँनिर त अब आइन्छ, अब यहाँनिर के हुन्छ, त्यहाँनिर अब
12 सन्तान कतिजना छोरा कतिजना छोरी?
4 बहिनी, चार भाइ 5 बहिनी भयो सर।
5 बहिनी जीवित। 3जना चाहिँ जन्मिने बित्तिकै बित्तिकै होइन कि?
हजुर।
ए
जन्मिनु चाहिँ अब राम्रै जन्मियो, अनि फेरि पछिबाट अनि अब के भयो अनि नानी अब।
ए ए त्यस्तो भयो। ए हुन्छ ल।